लगायत पदाधिकारी साथीहरू, अरू विभिन्न सङ्घ संस्थाका पदाधिकारी, व्यावसायिक क्षेत्रका साथीहरू, उद्यम क्षेत्रका साथीहरू, सम्पूर्ण विद्वान महानुभावहरू र सबै उपस्थित महानुभावहरू, म सबभन्दा पहिले त यहाँहरूलाई स्वागत भन्न चाहन्छु र धन्यवाद भन्न चाहन्छु। यहाँहरूले हाम्रो सदाशयतालाई, राम्रो काम गर्ने हाम्रा प्रयासहरूलाई सकारात्मक ढङ्गले हेर्नुभएको छ र त्यसको प्रशंसा पनि गर्नुभएको छ। म खुसी व्यक्त गर्न चाहन्छु। हामी यस्तो देशमा, यति रिसोर्सेस युक्त देशमा, यस्तो देशमा अरू देशमा पनि गएर अरू देशहरू पनि बनाउने, झिलिमिली पार्ने मानिसहरू भएको देशमा हाम्रा युवाहरूले दुनियाँमा गएर काममा प्रशंसा पाएका छन्, अनेस्ट भनेर प्रशंसा पाएका छन्, मेहनती भनेर प्रशंसा पाएका छन् र छिटै काम सिकेर काम गर्ने भन्ने प्रशंसा पाएका छन् र अनेक विधामा विद्यार्थी गयो भने उनीहरूले प्रशंसा पाएका छन्, शिक्षक गयो भने उनीहरूले प्रशंसा पाएका छन्, डाक्टर गयो भने उनीहरूले प्रशंसा पाएका छन्। यहाँबाट केही नभएर गएर उद्यमी व्यवसायीको रूपमा दुनियाँमा स्थापित भएका नेपालीहरू छन् अथवा नेपालीहरू कर्मवीर हुन् भन्ने कुरा पनि स्पष्ट छ। यस्तो देशमा यस्ता नेपाली जनता भएका ठाउँमा जहाँ हाम्रा पुर्खा इनोभेटिभ थिए, क्रिएटिभ थिए, त्यस्ता पुर्खाका हामी सन्तान, देश गरिब भयो कसरी? सोझै आँखाले हेर्दा पनि या त शासकीय स्वार्थ या म्यानेजमेन्ट स्किलको अभाव आदि कारणहरू देखिन्छन्। त्यस कुरामा शिक्षाको कमी, स्किल दिन नसक्नु जनतालाई, यी कुराहरू पनि रहेका छन्। तर सबभन्दा बढी जनताका लागि, देशका लागि, विकासका लागि केही गरौँ भन्ने इच्छा शक्ति सरकारमा कम हुनाले नै यस्तो भएको हो। त्यस इच्छा शक्तिले व्यवस्थापन पक्षलाई सही ढङ्गले चुस्त दुरुस्त बनाउने र देशको अर्थतन्त्रलाई सम्पूर्ण क्षेत्रमा गतिशील कसरी बनाउने त्यस दिशामा सोच्ने काम सरकारले गर्नुपर्छ। त्यस कुरालाई नै हृदयङ्गम गरेर हामीले अहिले यी केही अध्यादेशहरू आएका छन्। यसले पहिलो कुरा म साथीहरूलाई के भन्न चाहन्छु भने यी अध्यादेशहरू कसरी आए? एउटा बजार हल्ला छ, कङ्ग्रेस र एमालेका नीति नमिलेर, विचार नमिलेर अब यो छिटै फुट्दैछ, सरकार छिटै ढल्दैछ, गिरिहाल्न आँटो, यस्ता हल्लाहरू छन्। सरकार चाहिँ आपसमा बसेर यस्ता सकारात्मक दूरगामी महत्त्वका नीति निर्माण गर्दैछ, प्रभावकारी ढङ्गले कदम चाल्दैछ। यस सन्दर्भमा म नेकपा एमाले नेपाली कङ्ग्रेसका नेताहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो आखिर देश बनाऊ भन्ने भावना त सबैमा छ। केही मान्छे मात्रै हुँदा रहेछन् जो आफ्ना स्वार्थका लागि देशको कुनै मतलब छैन, जति बेला पनि अन्टसन्ट बोलिरहने, राम्रो काम गरे पनि केही छैन, उस्तै हो, नराम्रो काम गरे पनि उस्तै हो, तिनलाई बोल्नु छ, तिनलाई विरोध गर्नु छ, तिनलाई आफ्नो पिठो बिकाउनु छ, त्यसका लागि हल्ला गर्ने। तर आम मान्छेहरूको चाहना विकास हुन्छ, सुशासन हुन्छ। हामीले अहिले गरेका यी प्रयासहरू सुशासनसँग सम्बन्धित छन् र विकाससँग सम्बन्धित छन्। देशमा सुशासन भयो भने र विकासमा ध्यान केन्द्रित गरेर विकासका लागि अनुकूल नीति र व्यवहारिक कदम चालियो भने असम्भव भन्ने कुरा छैन। त्यसमा मैले हाम्रो उद्यमी र व्यवसायिक कम्युनिटीलाई हेरेको छु कि जहाँसुकै पनि हाम्रो व्यवसायी कम्युनिटीको कहीँ जाँदाखेरि पनि बुझाइ, व्याख्या, प्रस्तुति आदि हरेक हिसाबले पनि हाम्रो व्यावसायिक कम्युनिटी कन्भिन्सिङ क्यापेसिटी राख्दछ। आफ्नो प्रेजेन्टेसन देशको अर्थतन्त्र, राजनीतिलाई पनि बुझेर र विश्वलाई पनि बुझेर प्रस्तुत गर्दछ। त्यो कुरा मैले पटक पटक अनुभव गरेको छु। आफै आफ्ना दैनिक सञ्चालनका, उद्योग सञ्चालनका व्यवहार त उनीहरूले व्यवस्थापन गर्न सक्छन्, म्यानेजरियल स्किल उनीहरूले प्रयोग गर्दाखेरि आफ्नो उद्योगको सेरोफेरोमा न प्रयोग गर्ने हो। सरकारले त्यसमा ध्यान दिएन भनेदेखि त उद्योगको सेरोफेरोमा गरेको म्यानेजरियल स्किलले, त्यो स्किलले त्यसले पर्याप्त नहुन सक्छ। त्यसकारण सरकारले त्यसमा पहिले त नीतिगत निर्णय र व्यवहारिक सहजता उपलब्ध गराउनु पर्यो। त्यो कुरामा सरकार अहिले प्रतिबद्ध भएर लागेको छ। यी केही अध्यादेश आज अर्को भूमि सम्बन्धी पनि आउँछ, जसले भूमिमा भएका बेठिक खालका कतिपय कुराहरू छन्, ती कुराहरू नसुल्झिएका समस्याहरू छन्, ती सुल्झाउन कतिपय ठिक छ राख्थ्यो। यस्ता समस्याहरू छन्। सरकारले पहिले आफै जमिन किन्न दिन्छ, हाउसिङ गर्न दिन्छ, प्रशस्त घर बनाउन दिन्छ, अनि बनाइसकेपछि ए हदभन्दा बढी जग्गा किनेछौ अब बेच्न त पाइँदैन भन्छ। घर बनाएर लटरम्म स्याउ के अङ्गुर फले जस्तो घर फलेका छन्, बेच्न पाइँदैन। अब लगानी डुब्यो, लिलामी गरेर के गर्ने, त्यो किन्छ कसले अब? ल ब्याङ्कले चाहिँ नि लोनको सट्टा त्यो हाउसिङका घर लिलाम गर्नुहोस्, अनि के भन्छ, कसले किन्छ? यसरी त्यो अस्तव्यस्त बनाउने खालका नीतिहरू त्यसलाई हामीले करेक्सन गरेका छौँ, गर्दैछौँ। यस्ता अनेक कुराहरूमा तपाईँहरूले देख्नुभएको छ हाम्रो सकेसम्म सरकारको पोजिटिभ एटिट्युड छ र स्टेपहरू छन्। त्यसो भएर यी चिजहरू साथीहरूले बुझ्नुभएको छ भन्ने मलाई लाग्छ। हामीले पिपिपी भनेको चाहिँ यो खालि लगानीको क्षेत्र मात्रै होइन कि यो सबै ठाउँमा समाज त सरकार मात्रै हिँडेर पनि हुँदैन र प्राइभेट सेक्टर मात्रै हिँडेर पनि हुँदैन। यो दुइटै हिँडेपछि अनि अर्को पी जन्मिने त त्यो दुईटा सँगै हिँडेपछि न हो, पी र पी सँगै हिँडेपछि अनि तेस्रो पी जन्मिन्छ। पार्टनरसिप त प्राइभेट सेक्टर पब्लिक सेक्टर दुईटा सँगसँगै हिँडेपछि अनि अन्तिम पी जन्मिन्छ। त्यो यहाँनिर भइराखेको के थियो भने भन्न चाहिँ पी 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 भन्ने, तेस्रो पी जन्म नै नदिने। पी एकातिर छ, पी अर्कातिर छ, तर तेस्रो पार्टनरसिप चाहिँ साँच्चैको जन्मिन नसक्ने अवस्था। त्यो पार्टनरसिप साँच्चैको पार्टनरसिप पैदा होस्। हामीसँग उद्योग चले बन्द भए, अहिले पनि उद्योगहरू बन्द छन्, कतिपय रुग्ण छन्, कतिपय चलिराखेका छैनन्। हामीले त्यसमा प्र्याक्टिकल नीति लिनुपर्दछ र त्यहाँ पनि पिपिपी मोडलमा जानुपर्छ, म्यानेजमेन्ट वा पार्टनरसिप। पार्टनरसिपका विभिन्न लेभलमध्ये कुन चाहिँ लेभलको पार्टनरसिप हो गर्नुपर्छ। ती सिक इन्डस्ट्रीहरूलाई पनि हामीले चलाउनुपर्छ, अथवा जो रोकिएका छन्, रोकिने बिन्दुमा पुगेका छन्, त्यहाँ इन्फ्रास्ट्रक्चर छ, त्यहाँ भवन छन्, त्यहाँ मेसिन छन्, सबै कुरा छ, थुप्रो चिज छ। त्यसलाई अब अलिकति ध्यान दिएर सुरु गर्दाखेरि त्यसको बजार नभएको पनि होइन, त्यसको एक्सपोर्टको सम्भावना नभएको पनि होइन, सबै चिज छन्। ती सबै हुँदाहुँदै पनि त्यो चल्न सकेका छैन। तिनीहरूलाई कसरी चलाउन सकिन्छ भन्ने कुरा त्यसमा ध्यान दिनुपर्छ र तिनीहरूलाई पनि चलाउनुपर्छ, अरू नयाँ स्थापना गर्नुपर्छ। हामीले औद्योगिक क्षेत्रहरू त दनादन, अघिल्लोपल्ट म प्रधानमन्त्री हुँदा औद्योगिक क्षेत्रहरू दैजीदेखि लिएर झापामा दमकमासम्म, पश्चिमको दैजी होइन, अन्तिमको हाम्रो पल्ला छेउको रमेश लेखकजी, दैजी होइन, पछि दैजी छेला, दैजीदेखि दमकसम्म भनौँ न, महाकालीदेखि लिएर मेची छेउछाउ भनौँ, मेची नजिकसम्म, महाकाली नजिकदेखि मेचीको नजिकसम्म औद्योगिक क्षेत्रहरू निर्माण गरेका छौँ। तर यति समयमा ती औद्योगिक क्षेत्र चट पनि पटाएका छैनन्, जस्ता तस्तै छन्, सानातिना समस्याहरू होलान्। यो औद्योगिक क्षेत्र बनाउन पनि अब त जग्गा त बहुत सीमित भएर आएको छ नि, यो भूमिको व्यवस्था गर्न पनि कठिन छ। त्यसकारण यो यसरी भूमिको व्यवस्था गर्न सकेको यो एक ढङ्गले भन्ने हो भने राम्रो अवसर हो भन्ने म लिन्छु। यी ठाउँहरूलाई यो खालि ती भनिनका लागि औद्योगिक क्षेत्र त होइन नि, त्यहाँ त औद्योगिक क्षेत्र स्थापना गर्नु पर्यो हामीले र औद्योगिक क्रियाकलाप। अब उद्यमशीलता भनेको चाहिँ आजको उद्यमशीलताको परिपाटी, उद्यमशीलता भनेको उहाँले खोल्नुभएको छ त्यो भाइरस उत्पादन गर्ने र पाल्ने, भाइरस खेती त्यो पनि त हुँदो रहेछ नि त, र त्यसको साह्रै ठुलो महत्त्व छ। तपाईँले चाहिँ नि यो पशुदेखि लिएर पशुमै पनि पुगेको छैन अहिले, अब थुप्रै खोरे त अझै उन्मूलन नहुनाले हामीलाई अप्ठ्यारो परिराखेको छ कृषि क्षेत्रमा, कृषि प्रडक्टलाई चाहिँ बाहिर पठाउने भन्ने कुरामा। त्यसका लागि हामीले क्वारेन्टाइनबाट पास गरेर एकदम निरोगी छन् है हाम्रा पशु, हाम्रो डेरी प्रडक्ट असाध्यै शुद्ध र हेल्दी छ भन्ने कुराको प्रमाणित गर्न सक्ने गरी गर्न त त्यो भ्याक्सिनमै भर पर्नुपर्छ, दानामा भर पर्नुपर्छ, भ्याक्सिनमा भर पर्नुपर्छ। यसर्थ यी कुराहरूमा यहाँको इन्डस्ट्री अझ अगाडि बढोस्। सरकारसँग सहकार्य गर्दाखेरि त्यसमा के गर्नुपर्छ सरकारले भन्ने कुरा। अर्को कुरा के भने अर्थतन्त्रको बारेमा मलाई जति थाहा छ त्योभन्दा बढी तपाईँहरूलाई थाहा छ, तपाईँहरू त्यहीँ बसेर काम गरिरहनु भएको छ। त्यसो भएर यो अर्थतन्त्रको खास गरेर मौद्रिक स्थिति के छ, हाम्रो फाइनेन्सियल स्थिति के छ र अरू लगानीको स्थिति के छ, आयातको स्थिति के छ, निर्यातको स्थिति के छ, आयात के के क्षेत्रमा आयात हुन्छ र कुन कुन आयात उपयोगी र अनिवार्य आयात हो, त्यो नगरी हुँदैन हाम्रो विकासका लागि। त्यो चिजलाई बढावा दिन कसरी जाने, आयात घटाउने भनेका छौँ हामीले, केही आयात नगरी हुँदैन, तर हामी गर्नुपर्ने आयातभन्दा नगर्नुपर्ने आयात बढी गरिराखेका छौँ। हामी त एउटा उपभोक्ता बजारको रूपमा छौँ, त्यसकारण हामी एउटा उत्पादन केन्द्रको रूपमा देशलाई परिणत गर्ने उपभोक्ता बजारभन्दा त्यस हिसाबले जान जरुरी छ। र यस्तो छलफलहरू तपाईँहरूसँग फेरि पनि हामीहरूले पटक पटक गर्नुपर्दछ र कसरी अर्थतन्त्रलाई चलायमान बनाउने र कसरी सबल बनाएर अगाडि बढाउने। तपाईँहरूले आफ्नो क्षेत्रलाई कतिपयले अलिकति विस्तार पनि गर्नुभएको छ, कृषिको आधुनिकीकरणमा पनि तपाईँहरूले लगाउनु भएको छ र यो अलिअलि पनि केही पुँजी नभएको मान्छेले गर्न सक्थ्यो, त्यसलाई मोडर्नाइज गर्न सक्थ्यो भने त हलो कोदालो गरेर हाम्रा पुर्खादेखि बसेकै आउने हामी, रुचि मात्रै गरेर केही नभइकन केही यसलाई अलिक आर्थिक हिसाबले पनि अलिक सबल, ब्याङ्कले पनि अलिक पत्याउने, मान्छेले पनि पत्याउने, गर्न पनि सक्ने, टेक्नोलोजी पनि बुझेको, टेक्नोलोजी इम्पोर्ट गर्न सक्ने, टेक्नोलोजी हस्तान्तरण गरेर लिएर आउन सक्ने, त्यहाँ लगानी गर्न सक्ने, त्यो खालको कुराहरू पनि चाहियो र त्यसका लागि अनुकूल। उही फेरि जग्गाको हदबन्दीको कुरा आउँछ, 64 रोपनी कि कति 70 रोपनीमा के आधुनिकीकरण हुन्छ कृषिको, के उत्पादन गर्ने, के निर्यात गर्ने, आफ्नै मार्केटलाई पनि पुग्ने गरी एक ठाउँ हामी निर्यात गर्न के प्रडक्सन गर्न सक्दैनौँ भने त्यसकारण ठुलो स्केलको उत्पादन यसमा ध्यान दिन जरुरी छ। एग्रिकल्चरको क्षेत्रमा मोडर्नाइजेसनसँगै ठुलो मात्राको उत्पादन, यी चिज गरेनौँ भनेदेखि त हामीले कसरी विकास गर्न सक्छौँ? त्यसर्थ यी चिजका लागि नीतिगत सहजीकरण, नीतिगत व्यवस्था यहाँहरूले, मैले पहिले पनि भनेको छु, सँगै बसेर बनाउन ऐन कानुन के भएको छ र? ऐन कानुन त मलाई चाहिए होइन नि त, बनाउने हामीहरू जो छौँ, यता बस्नेलाई ऐन कानुन चाहिएकै होइन। ऐन कानुन त तपाईँहरूलाई चाहिएको, कहाँनिर छुट, कहाँनिर के, कहाँ सुविधा, कहाँ कस्तो, मौद्रिक नीति कस्तो हुनुपर्छ, अरू नीति कस्तो हुनुपर्छ, त्यो त यहाँहरूसँग। ब्याङ्कको ब्याज के, जति ब्याज भए पनि मेरो न एक पैसा ऋण छ न एक पैसा धन छ, ब्याज जति भए पनि मलाई त केही फरक पर्ने कुरा भएन। तर जसलाई चाहिएको छ, जोसँग सम्बन्धित छ, उसँग इन्टरेक्सन गर्नु पऱ्यो, जो स्टेक होल्डर हो उसको स्टेकसँग कुरा गर्नु पऱ्यो नि, स्टेकलाई अगाडि राखेर कुरा गर्नु पऱ्यो। मैले सधैँ पहिले पनि भनेको छु, let's work together, sit together, work together. Common मुद्दाहरू हामी ल्याउँ र त्यसबाट कमन मुद्दाहरूबाट हामी अगाडि बढौँ। नीति निर्माण पनि यहाँहरूको समेत सहकार्यमै नीति निर्माण हुन्छ। यसपल्ट अघि साथीहरूले भन्नुभयो हामीले सुझाव दिएका थियौँ, ती आएछन् भनेर। आकाशबाट हामीले लिने होइन, आकाशका मान्छेलाई बनाइदिने होइन नियम कानुन। तपाईँहरूले भने, तपाईँहरूलाई चाहिएको, तपाईँहरूले भनेअनुसार गर्न खोजेको कति भयो कति भएन त्यो आफ्नो ठाउँमा होला, अझै केही कुराहरू हुन बाँकी होला। तर जसलाई चाहिएको छ, जसले बुझिया छ, चाहिएपछि बुझ्ने न हो मान्छेले, जसलाई चाहियो, जसले बुझ्यो, जसका लागि हो, त्यसका लागि हामीले बनाउने कोसिस गरेका छौँ। र मलाई लाग्छ यी सकारात्मक कदम हुन्। तपाईँहरूले पनि सकारात्मक भनेपछि बल्ल हामी विश्वस्त भयौँ, हामीले गर्न खोजेका कोसिस साँच्चै सकारात्मकै भएछ है भन्ने हामीलाई अलिकति त्यसमा पर्न गयो, लाग्न गयो, हामी यकिनै भयौँ। यो प्रयास, यो आइसोलेटेड, एउटा अचानक बाई फ्लुक हुन्छ नि, झुक्कल पुक्कलमा भएका चिज होइन नि, सुविचारित ढङ्गले हामीले गरेका काम हुन्। यो हुँदै जाँदाखेरि यस्तो पो हुन गएछ जस्तो होइन, सुविचारित ढङ्गले तपाईँहरूका पनि कुरा सुनेर, देशको अर्थतन्त्र हेरेर र अगाडि बढाउने हाम्रो अनेस्ट कमिटमेन्टसँग यसलाई जोडेर नै हामीले यसलाई अगाडि बढाएका छौँ। फेरि पनि आगामी दिनमा हामी सकारात्मक काम गर्नका लागि नै यो सरकार हो र हामी देशका दुईटा ठुला दल मिलेर अनि नीति चाहिँ दल चाहिँ ठुला ठुला मिल्ने, सरकार चाहिँ ठुलो बनाउने, दह्रो बनाउने, ठुलो भनेको आकारको होइन, दह्रो सरकार हो नि यो त। सरकार चाहिँ दह्रो बनाउने, काम चाहिँ लुला लुला मात्रै गर्ने गरेर हुँदैन भनेर हामीले काम पनि दह्रा गर्छौँ, निर्णय पनि दह्रा गर्छौँ, परिवर्तन ल्याउने गरिका गर्छौँ। साथीहरू ढुक्क हुनुभयो हुन्छ। साथीहरूको इनिसिएसनलाई म प्रशंसा गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। धेरै धेरै धन्यवाद साथीहरूलाई।